सो गाइज, यहाँ चाहिँ यिनीहरू नानीहरू पुरै लजाएर मुख ढकेछन् दुईजनाले, एउटीले चाहिँ ढकेको छैनन्। र गाइज, हेर्नुहोस् यिनीहरू घरहरू क्या दामी छन्, हेर्नुहोस् गाइज, क्या दामी दामी घर छन्।
Hello guys, welcome back to my new vlog video. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। र गाइज, आज म चाहिँ यता एउटा दुर्गाफाटभन्दा माथि भन्ने एउटा पोखराथोक जाने बाटो छ, त्यो चाहिँ अस्ति भर्खर भर्खर पिच भएको छ है बाटो। त्यहाँ चाहिँ म आज जान लागेको छु। र यता चाहिँ म चाहिँ यो बाइकमा जाने है, एफजेडमा। यता चाहिँ हाम्रो मम्मी र आन्टी, यता ठुली आउनुहुन्छ। र गाइज, म चाहिँ अब यहाँ जान लागेको छु। म चाहिँ हाजरा दिदी हुनुहुन्छ है, हाजरा दिदी, राधिका दिदी, कान्छी भाउजू हुनुहुन्छ। यहाँले चाहिँ मलाई बोलाउनु भएको छ, त्यसै भएर म जान लागेको छु है। म चाहिँ अब एकछिनमा हिँड्छु। पोखराथोकको नयाँ बाटो छ, त्यो तपाईँहरूलाई देखाउँछु मैले आज। यस्तो दामी छ नि त्यो बाटो त, मा कसम, तर चाइनाको जस्तो छ कि बाटो पुरै। यस्तो दामी बाटो छ कि भन्नै सक्दैन, म शब्दमा बयान गर्न सक्दिनँ। र यहाँले मलाई बोलाउनु भएको छ, किन हो? ल बस्नु है। ल ल ल। यहाँ चाहिँ हाम्रो दिदी राम्री हुनुहुन्छ, यी विश्व सुन्दरी भन्ने अरे। उता चाहिँ गोमे खालु पनि आउन छ। अब म चाहिँ जान्छु। हाम्रो बाबा चाहिँ उहाँ हुनुहुन्छ, बोके बेच्दै हुनुहुन्छ। ल गाइज, म चाहिँ अब हिँड्छु है। देखाउँछु मैले क्लिपहरू। यहाँ चाहिँ गोमे खालु हुनुहुन्छ। ल गाइज, म चाहिँ हिँड्न लागेको है। सो गाइज, म चाहिँ अब हिँड्न लागेको है पोखराथोकतिर। उता नयाँ ऊ बनेछ नि बाटो, त्यसै भएर। सो गाइज, म चाहिँ अब हिँड्न लागेको है। पोखराथोक नयाँ बाटो बनेछ अहिले, त्यहाँ दुर्गाघाटभन्दा माथि हो। अब चाहिँ म हिँड्न लागेको छु, तपाईँहरूलाई मैले क्लिप देखाउँछु। ऊ त्यो चाहिँ होटेल हो है गाइज। है गाइज, अब म हिँड्न लागेको। यो चाहिँ अब नयाँ घर बनेको छ गाइज। यो पनि अब नयाँ होटेल बनेको हो। यता चाहिँ अब यो चाहिँ स्कुल हो है गाइज, स्कुल श्री बाबुराम आधारभूत विद्यालय हो। यहाँ पनि एउटा होटेल छ। यो ठाउँलाई चाहिँ अर्घाखाँची पाली खगडी भनिन्छ है गाइज। तपाईँहरू घुम्न आउनु भने राम्रो ठाउँ छ यो चाहिँ, रमणीय। यता चाहिँ गुफा, दुर्गाफाटको गुफा तपाईँहरूले देख्नुभएको होला नि, प्रसिद्ध छ नि गुफा, त्यो पनि यहीँ पर्छ। र सन्धिखर्कदेखि माथि एउटा रक गार्डन भन्छ नि, त्यो पनि यहीँ नै पर्छ। यिनी चाहिँ मेरो साथीहरू हुन्। यहाँ चाहिँ मिस हो है, पढाएर आउनुभयो। तिनी चाहिँ अलि सानो क्लासमा पढ्ने साथीहरू हुन्, उनीहरूले भाइहरू। अब हाम्रो चाहिँ सोमबारदेखि इक्जाम हो र, त्यसो भएर हामीहरूलाई छुट्टी दिएका छन्। म चाहिँ अहिले अन्डाभन्दा अलि वर आइसकेको छु है। तपाईँहरूलाई ठाउँको नाम त थाहा छैन, त्यही पनि मैले चिनाइदिन्छु। र गाइज, म चाहिँ अहिले अर्को गाउँमा पनि आइसकेँ। यो गाउँको नाम चाहिँ अन्डाडा भनिन्छ। यहाँ पनि मुस्लिम कम्युनिटीका छन् मान्छेहरू। धेरै चाहिँ यहाँ हिन्दू छन् है, यताउता गरेर। अब हिन्दू मुस्लिम भए पनि के भयो र, अब मिलेर बसे भयो त। जस्तै पाकिस्तानहरू इन्डियाहरू जस्तै नगर्ने, अब हाम्रो त कहाँ हुन्छ र त्यस्तो हो नि। हामी त मिलेर बस्छौँ, अरू अरूको पर्वमा पनि सामेल हुने त्यस्तै गर्छन्। अनि त त्यस्तो गर्नुहुन्न के, जस्तै कि अब धर्म धर्मको पक्षमा लड्ने उ गर्ने त्यस्तो त गर्नु भएन नि। अनि यहाँ चाहिँ कति राम्रो पाठापाठीहरू छन्। त्यहाँ माथि चाहिँ मेरो साथी पनि थियो कि, तिनीहरूले तिनी हुन् कि नै कन्फ्युज भयो, अब रोकेन, अहिले आउने बेला देखेला नि। यो चाहिँ मेरो साथीको घर हो। यहाँ पनि होटेल छ, यदि नास्ता सास्ता भोक लाग्यो भने यहाँ आउन सक्नुहुन्छ। मस्तै छन् होटेल पनि यहाँ आउने। र स्कुल, अझै एउटा स्कुल छ यहाँ गाइज, यो पनि एउटा स्कुल हो। यो चाहिँ अर्बुका भन्ने पँधेराको स्कुल हो। म चाहिँ अहिले पँधेरा सिनी आइसकेँ। यता माथिको बाटो पनि गइन्छ भन्नाले म फेरि यो पिचै पिच जाने भनेर आज तपाईँहरूलाई माथिको बाटो पनि देखाउँछु मैले कहिले कहिले गयो भने। देख्न सक्नुहुन्छ। यससित चाहिँ मलाई बहुत डर लाग्छ है गाइज। यमराज हो के यमराज, तर के हो कुन्नि, यसलाई त देख्नुहुन्न, मलाई डर लागिहाल्छ खै। कस्तो किच्यो भने त तर पिस पिस पुरै छुट्टिन्छ होला होइन, रगतै रगत भइन्छ होला भाइ। त्यस्तो हुनुभन्दा त यत्तिकै आनन्दले सुस्त हिँड्ने आनन्द। दुई दिनको जिन्दगी मरिलानु के नै छ र। अब देख्नु गाइज, यहाँबाट भ्यू यस्तो दामी छ नि। यहाँ चाहिँ गाइज यस्ता तिखा तिखा घुम्ती छ नि, अब दुई तिनवटा, एउटा भइसक्यो यो भर्खरैको, तपाईँलाई देखाएँ नि ठ्याक्कै भिडियो सुरु स्टार्ट हुँदाखेरि। अझै एउटा यहाँ छ। अब अलि अगाडि चाहिँ मेरो साथीहरू पनि छन्। यहाँ चाहिँ एउटा चिनेका अङ्कल हुन्, तिनीहरू चाहिँ मैले नमस्ते भने। तिनी चाहिँ मेरो एउटा साथीका भाइ, भन्नाले भाइ भनेको सरी, बुवा हुन्। अनि यिनीहरूको चाहिँ इबी पनि छ है गाइज। र यहाँ चाहिँ मेरो साथीहरू पनि छन्। यिनी यो पनि यस्तो तिखो घुम्ती छ कि यो अझै एउटा गाउँ हो है गाइज, यसलाई चाहिँ डाँडाघर भनिन्छ। र यता चाहिँ मोबाइल पसल पनि छ है, मोबाइल पसल अनि खाजा नास्ता पसल। भाइ चाहिँ खोइ कहाँ जान लागेका हुन्। र गाइज यहाँ माथि चाहिँ एउटा खतरा दामी बस्ने ठाउँ छन्। यहाँ चाहिँ मेलाहरू पनि लाग्छ दसैँ तिहार उदिमा, अनि बहुत रमाइलो हुन्छ। अनि आँपहरू पनि मस्तै छन्, देख्न सक्नुहुन्छ। यो अर्को बाटो भयो, माथिको बाटो मैले भन्थेँ नि तपाईँलाई। हर्न बजाउनु पर्छ है गाइजहरू, यदि तपाईँहरूले बाइक चलाउनुहुन्छ भने मोड मोडमा हर्न बजाएर हिँड्ने, किनकि सतर्क रहनुपर्छ। अब अस्ति भर्खरै नै यहाँ तलबाट एउटा बस एक्सिडेन्ट भएको थियो, त्यसमा चाहिँ 5 जना मरे, धेरै नै उ थियो। यहाँ प्रतीक्षालयमा चाहिँ दिदीहरू बस्नुभएको रहेछ, उनीहरूले सहकारीका दिदीहरू हुन्। यहाँ तलबाट चाहिँ अस्ति भर्खरै एउटा बस दुर्घटना भएको थियो, त्यसमा चाहिँ 5 जना बितेका थिए मान्छे। र धेरै नै सिकिस्त थिए मान्छेहरू, तिनीहरूलाई चाहिँ पाल्पा लगेको थिए भन्नाले एम्बुलेन्सले। र पुलिसहरूले चाहिँ मान्छेहरूलाई त बसमा जान दिएका थिएनन्, किनकि त्यहाँ केही महत्त्वपूर्ण सामानहरू हुन सक्छन्, चोरी हुन सक्छ। त्यसै भएर पुलिसहरूले चाहिँ आफ्नो कर्तव्य निभाएका थिए र उतिखेर आएका थिए पुलिसहरू पनि। अनि एक्सिडेन्ट चाहिँ ऊ भएर हो कि गाइज, ब्रेक फेल भएर रहेछ। अनि त्यहाँ ड्राइभर दाइले चाहिँ बचाउनको लागि भित्तामा पनि ठोकिदिनु भएको रहेछ, तर त्यहाँका चाहिँ दुईवटा आँखै फुटेर बेहोस भएर अनि पछि बस चाहिँ भर्ल्याङ खाँदै नै सिधै गएको रहेछ। मैले तपाईँहरूलाई अहिले त्यहाँ तल गएर देखाउँछु गाइज। अब यति मुनि हो र त्यो बस अझै पनि होला सायद, र त्यो मैले अलि पछि देखाउँला है गाइज। आज चाहिँ उहाँ माथि जानु छ, मौसम पनि यस्तो खराब भएको छ, हल्का पानी आउला जस्तो भएको छ, त्यसै भएर म आज अलि छिटो नै गएर आउँछु। तर गाइज यो बाटो बनाउन पनि सरकारको लापरवाही छ के, किनकि यहाँ यस्तो छेडेर मोड बनाउन भन्दा बाटो सिधै गराएको भए त्यो बस बच्थ्यो के। तर यो यहाँ धेरै पटक भइसक्यो, एकचोटि ऊ पनि खसेको छ ट्र्याक्टर, अनि एकचोटि ट्याक्सी खसेर बच्चा चाहिँ मरेका हुन्। यी ड्राइभरले दाइले चाहिँ यहाँ ठोकेका हुन्। हामी पनि आएको थियौँ, हामी चाहिँ स्कुल गएर पछिबाट आएको थियौँ, मान्छे चाहिँ लगिसकेका थिए। अनि पछि
र गाडी चाहिँ यहाँदेखि खसेको है, यहाँदेखि, तर बहुत नराम्ररी खसेको है गाइज। मस्तै मान्छे मरेका थिए, भन्नाले पाँचवटा मरेका थिए। अनि धेरै नै सिकिस्त थिए मान्छेहरू, त्यसैले चाहिँ उपचार चाहिँ पाए, तर पाल्पा कहाँ कहाँ लगेका थिए मान्छेहरूले चाहिँ। तर त्यो ड्राइभरले चाहिँ ठोक्छु भनेर होइन है, अब सिधै बाटो भएको भए नि त्यसले यता माथि लान्थ्यो क्या बसलाई। अनि पछि माथि लग्यो भए त बच्थ्यो गाडी त, किनकि तल आउँथ्यो नि, तल आयो भने ब्याक गर्दा त रोकिहाल्थ्यो।
अनि यिनी टिप्परहरू दाईहरू छन् यहाँ। यहाँ अर्को टिप्पर पनि आइसकेछ। र त्यो चाहिँ ऊ है बासारुख। र भ्यू पनि खतरा छ गाइज। साथ सपोर्ट देखाउनु होला गाइज। र गाइज यहाँ चाहिँ एउटा पुल आउँछ है, अब पुल आउँछ र झरना पनि छ एउटा खतरा खाले, सानो सानो छ तर त्यही पनि झरना छ है गाइज, सानो सानो भए पनि। हेर्नुहोस् गाइज अब झरना आउँछ है, हेर्नुहोस् गाइज। हो यो पुल हो, यताको चाहिँ नेचर अनि यताको चाहिँ र हो। ऊ त्यो चाहिँ झरना पनि देख्नुभयो होला नि गाइज तपाईँहरूले। अब यो चाहिँ बासारुक बजार हो है, बजार अलि माथि गएपछि ऊ आउँछ, एउटा रेस्टुरेन्ट आउँछ, के के आउँछन् अरू माथि मैले देखाउँला अहिले। यो चाहिँ बासारुक बजार हो है। यहाँ चाहिँ हाम्रो आफन्तीहरू पनि छन्। र गाइज यिनी घरहरू पनि दामी दामी छन् है यहाँ आउँदै गाइज, मलाई चाहिँ मनपर्छ। र गाइज अझै एउटा पुल आएको छ यहाँ चाहिँ, यतापट्टि ग्यारेज पनि छ है गाइज। तपाईँहरूको बाइक बिग्रियो भने यहाँ आउन सक्नुहुन्छ, यत्ने ग्यारेज छ यत्ने। म चाहिँ अब यहाँदेखि माथि लाग्ने हो। यहाँ स्कुलको विद्यार्थीहरू भागेका छन् बाइक आएर, यता पनि आएको छ तर। र यो चाहिँ ककडी पनि फलाउँछ नि गाइज यो घरमा। यहाँ चाहिँ अस्ति भर्खरै बहुत ककडी चोरिदिएका थिए र यता चाहिँ मस्तै फलाउँछ नि, पुरै हामीहरूले त्यहीँ राखेको टमाटर लिएर जान्छन् गाइज। र अहिले चाहिँ म अलि माथि आएँ, यो चाहिँ पाडिनी चोक भनिन्छ, अलि माथि यहाँ आइसकेँ म। हो यसलाई चाहिँ गाइज पाडिनी चोक भनिन्छ है गाइज, पाडिनी चोक। अब यहाँदेखि अलि पर लागेपछि यहाँ अब हेर्नुहोस्, यहाँ एउटा सगुन रेस्टुरेन्ट आउँछ, यहाँदेखि तपाईँलाई मैले देखाउँछु। यो चाहिँ दामी छ कि रेस्टुरेन्ट। तपाईँहरू यदि यता आउनुभयो भने दुर्गाफाट आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, रमणीय ठाउँ छ गाइज। यहाँ चाहिँ तपाईँहरूले जे पनि खान पाउनुहुन्छ, सुविधा छ, सम्पन्न छ, होटलहरू व्यवस्थापन सबै छ। र यता चाहिँ एउटा प्रसिद्ध गुफा पनि छ है गाइज, मैले त्यहाँ देखाउँछु तपाईँहरूलाई, पहिला यो देखाउँछु। यहाँ चाहिँ तपाईँहरूले जे भने त्यही पाइन्छ है, खसीको मासु, बोकाको मासु सबै, केक सेक सबै पाइन्छ गाइज। यदि कोठा चाहियो भने पनि पाइन्छ। अनि यहाँदेखि चाहिँ गुफामा गइन्छ माथि हो यो बाटो। माथि गुफा पनि प्रसिद्ध छ, दामी छ गाइज। र यो पनि ग्यारेज छ यता साइडमा एउटा। र गाइज अहिले चाहिँ म यो गाउँपालिका आइसकेँ, यहाँ माथि चाहिँ गाउँपालिका छ। अनि म चाहिँ गाइज कपाल काट्न यहाँ आउँछु है, यता साइडमा हेर्नुहोस्, राइट साइडमा ठ्याक्कै अगाडिको यहाँ दाइ बस्नु छ अगाडि कुर्चीमा कपाल काट्ने दाइ, म चाहिँ यहाँ आउँछु। उहाँ काटिदिन्छन् तर उहाँ चाहिँ नराम्रो काटिदिन्छन् कि कस्तो बिगारिदिन्छन् कपालै, त्यसै भएर त्यहाँ काट्ने मलाई झ्याउ लाग्छ अनि पछि काट्दिनँ मैले। त त्यहाँ काट्नुभन्दा नकाटै बेस, बरु कपाली ठुलो पाल्ने त पुरै निङ्गेर आउँछन् भन्नाले त्यस्तो छर्रा भर्रा रक्सी अनि पुरै उयो गर्छन्। हामी चाहिँ यहाँदेखि माथि जाने हो गाइज, उता जाने हो भने सालझन्डी गइन्छ, उता पढेन उता सालझन्डीतिर गइन्छ। यो बाटो चाहिँ माथि पोखरा थोक है गाइज। यो हेर्नुहोस् गाइज, यो अहिले भर्खर भर्खर बनेको नयाँ पिच क्या दामी छ गाइज, हेर्न सक्नुहुन्छ। यदि यो बाटो राम्रो लाग्यो भने कमेन्टमा भन्नुहोला कि तपाईँहरूकोमा पनि यस्तै बाटो चाहियो भनेर, र सरकारसित माग गर्नुहोला। यहाँ चाहिँ एउटा ऊ छ है विद्यालय गाइज, यता साइडमा लेफ्ट साइडमा हेर्नुहोस्, यो विद्यालय हो यहाँ माथिको। हेर्नुहोस् गाइज, यो चाहिँ विद्यालय हो है। विद्यालय हो, मठ मन्दिर अनि मस्क्युहरू चाहिँ मस्तै छ नि गाइज यहाँनिर, किनकि बनाउनु पर्छ आफ्नो धर्म अनुसार। अब चाहिन्छ नि, सबैले एउटै धर्म त मान्दैनन्, अब कसैको के धर्म हुन्छ के धर्म हुन्छ कसैको। यहाँ माथि अझै एउटा स्कुल भए चाहिँ लाग्छ मलाई, तर हो कि नै यो चाहिँ के हो कि अनि यो थाहा पाएन। स्कुल चाहिँ लाग्छ, स्कुल नै हो गाइज यो पनि। र गाइज यहाँ चाहिँ एउटा गुफा छ है, तपाईँहरूलाई मैले देखाउँछु। खतरा गुफा छ गाइज, खतरा, तर दामी छ कि गुफा पनि गाइज। तर चाहिँ यहाँ यता भित्रबाट चाहिँ गुफामा उगार्न लाग्छन्। र यो गुफामा चाहिँ कस्तो डर लाग्ने जस्तो छ कि गाइज, यहाँभित्र चाहिँ सर्प सर्प हुने जस्तो डर लाग्छ, बाघ पनि लुक्न सक्नु भयो।
त्यसै गरेर यहाँ चाहिँ अस्ति चाहिँ कुनै के आएर बसेको थियो भनेका थिए। माथि चाहिँ कस्तो ऊ छ। ओ गाइज, त्यो के हो गाइज? हेर्नु त गाइज, सर्प जस्तो छ त त्यहाँ अगाडि त। मलाई सर्प जस्तो लागेछ यार। त्यहाँ अगाडि जान पनि डर लाग्यो मलाई त। मैले एउटा ढुङ्गा फालेर चेक गर्छु है गाइज, त्यो यदि हिल्यो भने ओहो होइन यार गाइज, धन्न म त कस्तो डर लागेको। पुरै हेर्नु न, सब सर्प चाहिँ देखेछ हेर्नु है। तर यो गाइज मलाई चाहिँ यहाँ डर लाग्यो है। अहिले नभएको केही आयो भने म तर तनाव हुन्छ फेरि घर पनि। तर फेरि म जान्छु है गाइज, अब माथि लागेँ म माथि पोखरा थोकतिर। यो बाटो पनि दामी छ क्या गाइज, चाइनाको जस्तो छ है गाइज, भन्नाले पिच दामी छ। अब त्यो हाइवे जस्तो छैन, त्यही पनि दामी छ क्या गाइज। मलाई चाहिँ राम्रो लाग्यो अरू पिचभन्दा यहाँ अवधिको। र गाइज यहाँदेखि अब म लाग्छु है गाइज। दामी लाग्यो यो पिच चाहिँ मलाई। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला। र गाइज म चाहिँ एक्लै आएको छु किनकि साथीहरू कोही छैनन्, त्यो स्कुलको छन्। मेरो चाहिँ छुट्टी छ, 3-4 दिन भइसक्यो। फेरि 4-5 दिन अगाडि पनि छुट्टी थियो, फेरि इक्जाम आउनु लाग्छ, त्यसो भएर सरहरूले नआए पनि हुन्छ भन्नु, अनि कोही आएनन्। सबैले सल्लाह गरेर नजाऊँ भनेर आएन, नगएको हो। अब 12मा भए त जसरी भए पनि गइन्थ्यो हामी, 11मा भएपछि यस्तो वास्ता हुन्न, 11मा फेरि पास भइहालिन्छ। एक त ट्यालेन्ट छौँ हामी सबैहरू, तर हाम्रोमा चाहिँ कमजोर भन्ने कोही छैनन्। र गाइज यो देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ। बाटो पनि पुरा तिखा तिखा घुम्तीहरू, यस्तो मजा आउँछ नि चलाउनु पनि, सर्र सर्र गाइज। तर बाइक चाहिँ मैले चलाएको 7 कक्षादेखि हो, अहिले 11 क्लासमा पुगिसकेँ। 7 8 9 10 11 5 वर्ष भइसक्यो। र गाइज म चाहिँ अहिले यहाँ माथि आइसकेको छु। र गाइज यो अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, क्या दामी छ हेर्नुहोस् गाइज। मलाई चाहिँ यो बाटो चाहिँ दामी लाग्यो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो अब त्यो कमेन्टमा भन्नुहोला। र यस्तोमा चाहिँ स्पिड हान्न मजा आउँछ कि मलाई। धेरै हानेको त छैन, हल्का फुल्का हो, धेरै हानेको भए त कतिखेर कहाँ पुगिन्थ्यो, त्यसैले म सुस्त सुस्त हिँडेको छु। र गाइज यहाँ चाहिँ एउटा बुढी आमा नै होइन हुनुहुन्छ, यहाँ चाहिँ एउटा बुढी आमा आउनुभएको छ। यहाँ चाहिँ लोहोरो टेक्दै तल आउनुभएको छ, किनकि यता अब यहाँको बाध्यताले नि यता गाडी आउँदैन, अब कहीँ जानु लाउनु भएको पनि होला, त्यो चाहिँ थाहा भएन। र गाइज यहाँ माथि हेर्नुहोस् यस्तो दामी छ नि। अब त म चाहिँ यता आइसकेको छु है, पहिले पिच नहुँदा पनि आएको छु, त्यतिखेर चाहिँ बाटो खत्तमै थियो गाइज, के भनौँ म, बाटो चाहिँ अहिले दामी बनाएको छ है गाइज, मलाई चाहिँ मन पर्यो यो बाटो। अहिले चाहिँ माथि चाहिँ पुग्न छ मलाई पनि, अलि माथि गएर आउने हो, तपाईँहरूलाई मैले सबै देखाइदिन्छु उही पोखरा चोकसम्म। अनि माथि चाहिँ एउटा पुलिस चौकी पनि छ, त्यो चाहिँ मैले तपाईँहरूलाई आउने बेला देखाइदिन्छु माथि गएर नै, त्यो बन्द हुन्छ तर म माथि गएर देखाइदिन्छु है गाइज। र यति चाहिँ ढलाइ गरेको छ है माथिसम्म हल्का, यति बाटो चाहिँ ढलाइ गरेको छ। र यता माथि पनि यतादेखि जाने बाटो बनाएको थियो यो पिच गर्ने बेला, उता माथि निस्किन्छ। अनि पछि यहाँ चाहिँ मैले थम्बनेल खिच्ने हो गाइज, यहाँ माथि चाहिँ एउटा मैले थम्बनेल खिच्ने हो अहिले आउने बेला। र यहाँ चाहिँ के हो यो पहिरो गएछ, अब यो सोरेर फालिदिनु छोडेर त्यस्तै राखेछन्, कस्तो हुन्छन् कि यहाँ फेरि पुरै कामै गराउने हुन् कि काम गर्ने हुन् कि मान्छे त्यस्तै भएर हुन् कि खोइ, कि त सरकार नै त्यस्तै भएर हो, मलाई अचम्मै लाग्छ यार। मान्छेहरूको सुन्दा नै चटक चटक। र घुम्तीहरू पनि दामी दामी बनाएको छ, बाटो पनि फराकिलो छ, दुईवटा उता अट्छन् गाडी त दुईवटा गाडी अटिहाल्छन्। र गाइस यताबाट चाहिँ बाटो खोलिदिएको थियो पहिले यो पिच हुने बेला, एउटा तल खोलिदिएको थियो एउटा यता, त्यो बाटो चाहिँ यहाँ निस्किन्छ, यो यता भर्खरै देखाएको मैले। र गाइस अब चाहिँ यहाँ दामी छ एउटा स्पोर्ट भ्यू, हेर्नुहोस् है गाइस, हेर्नुहोस् है यो चाहिँ दामी छ कि यस्तो दामी लाग्छ नि मलाई यो। तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा भएन, तर मलाई चाहिँ दामी लाग्छ। र गाइज म चाहिँ अहिले धेरै माथि नै आइसकेँ, पोखरा थोक लगभग लगभग आइसक्नु लागेँ। यहाँ चाहिँ लेबर दाइहरूले काम गर्नुभएको रहेछ बाटोमा, पिच गर्दै हुनुहुन्छ कि खै के गर्दै हुनुहुन्छ। र गाइज अब चाहिँ थोरै छ है पुग्नको लागि पनि। र यो पनि एउटा गाउँ हो, अझै एउटा गाउँ आइसक्यो, त्यहाँ पर पनि गाउँ थियो एउटा। र यहाँ चाहिँ डगिज भाइहरू हिँडिरहेका छन् दुईटा, ए एउटा त मान्छे हुनुहुने छ, मैले त कुकुर चाहिँ देखेको यार। यो चाहिँ खतरा छ है गाइज, हेर्नुहोस् यस्तो यस्तोमा ट्याक्क घर भएको फेरि दामी लाग्छ क्या मलाई। हाम्रो पनि यस्तै यस्तै ठाउँमा छ, तर हाम्रो चाहिँ अब ठुलो बिल्डिङ छैन, छ न त छ तर चन्द्रौटामा छ। त्यहाँ चाहिँ अझै नजाने भनेर नगएको। यहाँ चाहिँ यत्रो छोड्नु भएन नि बिजनेस आफ्नो, यहाँ पनि धेरै सम्पत्ति छ अनि जानु भएन नि। यहाँ चाहिँ म अब ठ्याक्क पुलिस चौकीभन्दा अलि वर आइसकेँ है गाइज। अब चाहिँ पुलिस चौकी आइसक्नु लागेको छ। र गाइज यहाँ चाहिँ एउटा मैले तपाईँलाई देखाउँछु है। अब यो माथि चाहिँ पुलिस चौकी हो, अहिले मैले आउने बेला देखाउँछु है तपाईँहरूलाई। र गाइज यहाँ पनि अझै एउटा गाउँ आएको छ, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। यहाँ पनि ठुला ठुला बिल्डिङहरू छन्, कोही कोही साना साना पनि छन्, जस्तै कि यहाँ गाउँघरमा आउने घरहरू पनि त्यस्तै खाले पनि छन् र कोही बिल्डिङवाला सानाहरू पनि छन्। यहाँ चाहिँ स्कुल पनि रहेछ, त्यति नै देख्नुभएको नै। र गाइज यहाँ चाहिँ स्कुल पनि 3-4वटा रहेछ नि एउटै उसमा, यस्तो धेरै बनाएर चाहिँ फाइदा छैन है। स्कुल अब एउटैमा भएपछि नि पुरैलाई राम्ररी पढ्न पाउँछ। हुन त धेरै विद्यार्थीभन्दा थोरैमा नै राम्रो हुन्छ पढाइ पनि, त्यसैले चाहिँ यता चाहिँ विद्यार्थी नानीहरू भन्नाले साथीहरू बहिनीहरू जान लागेका रहेछन्। र गाइज म चाहिँ यहीँदेखि फर्किन्छु, धेरै माथि नजाउँ, अब पिच पनि भ्याइयो। खास तपाईँहरूलाई पिच देखाउनको ल्याएको हो, डेभलपमेन्ट भएको। यो चाहिँ राम्रो डेभलपमेन्ट भएको छ है, मलाई चाहिँ चित्त बुझ्यो यो बाटो। र गाइज देख्नुहोस् यिनी चाहिँ कस्तो लजाएकी छिन्, एउटीले चाहिँ हेरेकी छिन्, दुईटा चाहिँ लजाएर पुरै मुखै ढकेका छन्। के भयो हुन्छ होला भ्लगमा देखेर, एक त अब नदेखिने उनीको इच्छा र चाहना हो, अब मैले चाहिँ के गर्नु। त्यही पनि मलाई चाहिँ अरूले भनेको भए, अरूले देखाएको भए भ्लगमा म चाहिँ देखिन्थेँ, I I भन्थेँ है गाइज। त्यो देखिएर केही फरक पर्दैन नि, अनि त्यो पुरै क्लियरली मुख आयो भने पाएर मुख आए पनि के हुन्छ र, आफ्नो बाटो सरासरी हिँडिरहेछन् उनीहरू भनेपछि अब तिनीहरूलाई भन्न पनि धेरै भएन। र यो चाहिँ दामी छ है गाइज गाउँ चाहिँ। र गाइज यहाँ चाहिँ म अब माथि पुलिस चौकीतिर जान्छु। र गाइज म चाहिँ यहाँ माथि लाग्छु है, अब तपाईँहरूलाई अघि नै देखाउँछु भन्ने थिएँ त। मलाई चाहिँ सम्झिने बानी चाहिँ बिर्सिने बानी चाहिँ छैन है, सम्झिहाल्छु, किनकि मेरो माइन्ड ऊ चाहिँ अलिक कडै नै छ, कडक भनेर त भन्दिनँ म, त्यस्तो तारिफ पनि नगरौँ, त्यस्तो भए त अम्बानी न फम्बानी न भइन्थ्यो होला। यहाँ चाहिँ बन्द रहेछ, अब तपाईँहरूलाई फेरि आउँदा देखाउँला, खुल्ला होला नि। मन्दिर पनि छ यहाँ चाहिँ, धेरै जसो बन्द नै हुन्छ म आउने बेला। र यता चाहिँ पुरै सुन्तलाका रुखहरू, मौसमका रुखहरू फलाएका रहेछन् अङ्कलहरूले। र दामी छ यो भ्यू पनि। यो घर, यस्तो घरमा चाहिँ मलाई बस्न रहर छ है गाइज, यस्तो दामी घर। र गाइज म चाहिँ अब लागेको है घरतिर। यो चाहिँ ओह्रालो पनि डेन्जर रहेछ यहाँ चाहिँ, यस्तो माथिमा चाहिँ नबनाउनु पर्ने हो कि पुलिस चौकी। उता पनि हाम्रो खगडीतिर पनि माथि त्यो कोठातिर पनि बाटा मुनि छ पुलिस चौकी, कुन्नि के हो। र गाइज म चाहिँ अलि तलै नै आइसकेँ। अब चाहिँ म यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुकुर पप्पी। मलाई चाहिँ कुकुरहरू बिरालोहरू दामी लाग्छन्, धेरै चाहिँ बिरालो लाग्छ। मेरो चाहिँ एउटा बिरालो पनि थियो गाइज। र गाइज यहाँ चाहिँ दुईवटा बाइक रोकेर बाटैको बिचमा कहाँ गर्नु जानुभएको छ। र गाइज यो पनि एउटा गाउँ हो, यहाँ चाहिँ ग्यारेज पनि छ, मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई। दामी छ है यो। यताबाट चाहिँ कहाँ गइन्छ मलाई थाहा भएन। र यहाँ चाहिँ यिनी नानीले पनि हेरेकी छिन् भ्लगमा। अब चिनेकाले त हेर्नु होला नि, भन्नु होला नि म हो म हो भनेर। अब नचिनेपछि त अब कहाँ रोक्ने हो सबैलाई। अनि यो पनि स्कुल रहेछ एउटा, धेरै नै स्कुलहरू रहेछन् यहाँ गाइज। यहाँ चाहिँ पोखरा थोक जाने बाटोमा। यो चाहिँ चित्त बुझेन है, धेरै स्कुल भएर पनि के फाइदा गर्ने हो। म चाहिँ धेरै नै तल आइसकेँ, अब चाहिँ थोरै छ तल पुग्न पनि। र गाइज म चाहिँ धेरै नै तल आइसकेँ। हो गाइज मैले चाहिँ माथि थम्बनेल बनाउँछु भनेको थिएँ त अघि न, बिर्सिएछु है। अघि नै चाहिँ ट्यालेन्ट हो, म बिर्सिँदैन, माइन्ड उ छ भनेको थिएँ मैले चाहिँ, त्यो मजाकले हो कहाँ। अनि त्यस्तो भए त मलाई कस्तो बनिहाल्थेँ नि त अहिले गाइज। यस्तो भ्लग बनाउँदै कहाँ बसेर। अन्त भ्लग त बनाउनु आफ्नो इच्छा अनुसार हो, त्यो सक्सेस हुनको लागि हो नि। आफ्नो जीवनमा केही न केही त गर्नु नै पऱ्यो नि सक्सेस हुनको लागि। र गाइज यो चाहिँ मलाई ठिक्क लागेन, यो यस्तो पहिरो झरेको अनि नसोहोर्देर फालिदिने, ठुल्ठुला ढुङ्गा आएर त्यहीँ राखिदिने, त्यस्तो चाहिँ मलाई दामी लागेन है गाइज। दामी भन्नाले चित्त बुझेन, अब के भन्ने हो अब अरू त। र गाइज यहाँ चाहिँ मैले अब थम्बनेल खिच्न रेडी भएको छु। अब चाहिँ मैले थम्बनेल खिच्छु। मैले चाहिँ ट्राइपोड पनि लिएर आएको छु, यहीँ छ अगाडि। र गाइज मैले चाहिँ थम्बनेल सम्नेल पनि खिचिसकेको थिएँ, भन्नाले ठिकै खिचिसकेँ। अब चाहिँ म घरतिर लाग्छु है गाइज। अब बाबाले पनि त्यहाँ फोन गर्नुभएको छ कहाँ गइस् भनेर, त्यसैले चाहिँ घरतिर जानु पऱ्यो अब, किनकि नभनिकन आएको नि, मलाई फेरि बाबासित डर लाग्छ कि अलि, किनकि अलि रिसा हुनुहुन्छ नि, मलाई चाहिँ रिसा जस्तो लाग्नुहुन्छ, तर रिसा चाहिँ त्यस्तो गर्नुहुन्न है गाइज, त्यस्तो पिट्ने यसोहरू गर्ने गर्नुहुन्न है, किनकि म मात्तिनँ नि फेरि। र गाइज म चाहिँ यहाँ आएको थिएँ, यहाँ चाहिँ एउटा कुकुर बसेको रहेछ पप्पी, यो चाहिँ दामी लाग्यो मलाई, कसैको रहन्छ कि लिएर जानुपर्छ कि हो। अरे गाइज त्यहाँ माथि मान्छे हुने नै चाहिँ, सरी। र गाइज म चाहिँ अब यो यस्तो घुम्तीमा आएँ नि, दुईवटा घुम्ती छन् यहाँ चाहिँ, एउटा यो भइहाल्यो। यस्तो तिखो तिखो घुम्ती छ, त्यही पनि बाटो चाहिँ ठुलै छ, त्यही पनि उता ब्यारिकेड चाहिँ लगाइदिनु पर्छ है सरकारले, यो चाहिँ अलि। र गाइज यहाँ पनि अझ एउटा घुम्ती छ है गाइज, दामी छ, तर यस्तोमा चाहिँ ब्यारिकेड लगाइदिनु पर्छ है, किनकि यो सरकारले काम राम्रो गरेन कि, राम्रो त गरेछ, बाटो चाहिँ राम्रै छ, तर ब्यारिकेडहरू लगाउनु पर्छ कि, किनभने एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ, कसै अब ब्रेक फेल भयो भने पनि ब्यारिकेडमा अड्डिन पायो सुस्तो सुस्तो हिँडेर, कोही कोही त हुर्राँदै हुन्छन्, अब म पनि हुर्रा हो भन्ने अरे, तर म चाहिँ त्यस्तो हिँड्दैन है गाइस। सम्ममा चाहिँ हिँड्छु म, सन्ध्याहरूको जाने बाटोमा त्यस्तोमा चाहिँ हिँडिन्छ अलि नै, त्यता चाहिँ सम्म बाटो छ, अहिले पनि हिँडिसकेको छु। र गाइज म चाहिँ यहाँ तलै आएँ, यस्तो हेर्नु सक्नुहुन्छ उहाँ तल गाउँ, त्यो चाहिँ दुर्गाफाट हो। म चाहिँ धेरै नै तल आइसकेँ। र गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो पहाड पहाड ट्याक्क काटेर बाटो बनाएको, ट्याक्क दामी छ क्या गाइज। तपाईँहरूलाई कस्तो लाग्यो? चुनढुङ्गा आइछ धेरै चाहिँ यतातिर, चुनढुङ्गा जस्तै माटो क्या, जस्तै कि त्यस्तै लाग्यो मलाई। र यो चाहिँ एउटा स्कुल, त्यहाँ माथि चाहिँ गुफा देखाएको थिएँ नि अघि नै मैले, त्यही हो, त्यति छिन आएको छु म चाहिँ अहिले। अब चाहिँ ठ्याक्कै बाटोमा झरिन्छ, अब चाहिँ यति छ है बाटो, आइसक्नु लाग्यो। र गाइज यहाँनिर यो घरहरू पनि दामी छ नि, यहाँनिर पनि ठ्याक्क लाइफ स्टाइल पनि दामी छ, आफ्नो अर्ग्यानिक खाँदै बस्दै रमाउँदै गर्छन् सबै हामीहरू पनि, त्यस्तै जीवनै ठिक गाइज। त्यो उहाँ बुटोल उति उताउतिको घाम खानभन्दा त यही ठिक, पैसा भयो भने अलि। र गाइज म चाहिँ यहाँ तल आइसकेँ। यहाँ चाहिँ मेरो एउटा साथीको अङ्कलको हार्डवेयर दोकान छ, यो हो यताको, यही हो यो गाइज, यो अगाडिको यत्तिकै ठ्याक्क हो, यही हो है गाइज। त्यहाँ चाहिँ त्यहाँको पनि अलि राम्रै हुन्छ कमाइ। र यो चाहिँ एउटा जान पहिचानको आफन्तीको घर हो। र म चाहिँ यहाँ एउटा पुल छिनाइसकेँ, अघि नै मैले तपाईँलाई देखाएको थिएँ त, एउटा झर्ना पनि छ मैले देखाएको थिएँ, तर त्यो चाहिँ राम्रो देखाएन, देखिन पनि देखिनँ, राम्रो छैन, त्यही पनि अब भयो नदेखाइदिउँ तपाईँहरूलाई पनि, के त राम्रो भयो भने देखाउने हो कि नराम्रो छ। गाइज म चाहिँ यहाँ माथि आइसकेँ है गाइज। अब चाहिँ म यहाँ माथि आइसकेँ गाइज, यतैभरि आइसकेँ। यिनी चाहिँ चिनेको जस्तो लाग्यो है गाइज, ए चिनेकै रहेछन् गाइज, उता ऊ रहेछन् सन्देश वाग्ले दाइ हुन् यिनी पनि, र उसको घन्टीको पुरै सपोर्टर हुन्। र गाइज म चाहिँ यहाँ एउटा पँधेरा भन्ने स्कुलमा आइसकेँ, अघि नै तपाईँहरूलाई मैले देखाएको थिएँ त। यहाँ चाहिँ अगाडि मेरो साथी पनि घर छ, त्यसभन्दा अझै अगाडि पनि साथीको घर छ। त्यहाँ चाहिँ अघि नै बसेका थिए साथीहरू, तिनी हुन् कि नै कन्फ्युज भयो क्या गाइज। र यो चाहिँ मेरो साथीको घर हो। र गाइज म चाहिँ अब घर आइसक्न लागेको छु।
यहाँ अगाडि चाहिँ यो थुप्रो चाहिँ किन बेकारमा बनाएको छन् कि यो यताबाट गाडी गयो भने उताबाट बाइक आयो भने यस्तोमा एक्सिडेन्ट हुनसक्छ। अब त्यो बुझेर राख्नुपर्छ नि। अनि बाटो पनि कुच्चो छ क्या गाइज, के गर्छन् के यार पुरै। त्यो फेरि त्यहाँ हस्पिटलमा लानको लागि बाटो हो है गाइज। यहाँ हस्पिटल पनि तल बनाएको छन्, यो अब के को फाइदा हुन्छ? कोही इमर्जेन्सी भए त त्यति नै लानु पऱ्यो नि। बाटो पनि कस्तो छ। अनि गाइज म चाहिँ अब घर आइसक्नु लागेको छु। धेरै चाहिँ अब सरकारलाई पनि दोष दिनु भएन, त्यो त आफ्नै गल्ती हो, आफू पहिला स्वच्छ हुनुपर्छ र आफूले राम्रो मान्छे व्यक्ति चुन्नुपर्छ। जस्तै कि अहिले बालेन सरलाई चुनेर राम्रो गरियो नि। र गाइज यो चाहिँ बोर्डिङको बस है, यो चाहिँ यतिखेर आउँछ 4 बजीतिर 5 बजीतिर। यो चाहिँ अहिले नयाँ नयाँ घर बनेको, अनि यो पनि नयाँ घर बनेको, यो टिन लागेको निलो टिन। अहिले चाहिँ म घर आइसकेँ गाइज। यहाँ चाहिँ चौपारीमा मम्मी बाबाहरू बुवाहरू यता वल्तिर पल्तिरका बस्नुभएछ।
फाइनल गाइज म चाहिँ घर पनि आइसकेँ। फेरि भेटौँला गाइज कुनै एउटा नयाँ कन्टेन्टको साथमा, नयाँ भिडियोको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।